ॐ जन्माद्यस्य यतुन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, श्रीमद्भागवत सप्ताह ज्ञान यज्ञ को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरू को, देवघाट धाम को, हरिहर भगवान को, कर्ताका समस्त कुल पितृहरूको, ब्रह्मलीन गुरुजी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। कर्ताहरूले अनि आचार्यहरूले पालन गर्नुपर्ने सामान्य नियमहरू के के छन्, ती सामान्य नियमहरू मैले हजुरहरूलाई बताउँदैछु। हजुरहरू सावधान भएर सुन्नुहोला। सर्वप्रथम त कुनै पनि कार्य गर्नको लागि पवित्र राम्रो समय चाहिन्छ अनि राम्रो देश चाहिन्छ। त्यही भएर यहाँ महर्षि वेदव्यासजीले भन्नुभएको छ, दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छयत्नत विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। दैवज्ञ भनेको ज्योतिषी, ज्योतिषीलाई बोलाउनु होला अथवा ज्योतिषी कहाँ जानु होला, गएर अनि राम्रो मुहूर्त हेर्नु होला। हजुरहरूको सत्सङ्कल्पले यहाँ दिव्य मुहूर्त हेरेर आज पञ्चमीको दिनबाट प्रारम्भ गर्ने भन्ने निर्णय भइसकेको थियो। सोही अनुरूप हामीहरूले शुभ समयमा प्रारम्भ गरेका छौँ। अनि विशेष गरी कर्ताहरूलाई सावधान गर्नको लागि पनि महर्षि वेदव्यासजीले के भन्नुभएको छ भने, सप्ताह ज्ञान महायज्ञ गर्नुभन्दा पहिला के गर्नु पर्यो भने अर्थको राम्रोसँग तयारी गरेर राख्नु भनेर छोरीहरूको विवाह गर्ने बेलामा जति समयदेखि जसरी सञ्चय गरेर राख्नुहुन्छ त्यसै गरी सप्ताहमा पनि कल्पना गर्नु अरे। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। त्यस्तो प्रकारले चिन्तन गरेर यज्ञमा कुनै पनि कमी कमजोरी नहोस्, पितृहरू, देवताहरू, ब्राह्मणहरू, अतिथि अभ्यागतहरू सबैहरू तृप्त हुन् भन्नको लागि त्यो व्यवस्था मिलाउनु भनेर कर्तालाई विशेष निर्देशन गर्नुभएको छ। अनि कुन कुन महिनामा यो भागवत श्रवण गर्दै गर्दा विशेष गरी श्रोताहरूको कल्याण हुन्छ, उद्धार हुन्छ त भनेर धेरै महिनाहरू छन्। अब यी पहिलाका असार, साउन, भदौ, असौज, कार्तिक अनि मङ्सिर, यिनीहरू त उताका भए। अनि यता उत्तरायणका महिनाहरू पनि यी अत्यन्त पवित्र छन्। यी महिनाहरूमा कथा प्रारम्भ गर्ने हो, सुन्ने हो भने श्रोत्रीणाम मोक्ष सूचका, श्रोताहरूको लागि मोक्ष प्रदान गर्ने यी महिनाहरू हुन्छन् भनेर यहाँ बताउनु भएको छ। अनि यो यज्ञ प्रारम्भ गर्नुभन्दा पहिला कर्ताहरूले के गर्नुपर्छ अरे भने आफ्ना इष्टमित्रहरूलाई चिठी पत्र लेखेर कार्ड बनाएर अनि पठाउनु पर्ने हुन्छ अरे है। त्यही यहाँ सिकाउनु भएको छ। सताम के भनेर पठाउनु होला, अरू कुरा नलेख्नु होला, यो भन्नु होला, अथवा कार्डै नबनाए पनि फोन गरेर केही गरेर सूचना पठाउनु होला। सताम समाजो भविता सप्तरात्रम सुदुर्लभ अपूर्व रसरूपैव कथा चात्र भविष्यति। 7 दिनसम्म, 7 रात्रिसम्म विद्वानहरूको सज्जनहरूको अत्यन्त दुर्लभ समागम हुनेछ। त्यसमा अन्य चर्चा हुँदैनन्। अपूर्व रसरूपैव कथा चात्र भविष्यति, अपूर्व रसले युक्त भएको कथा श्रवण गर्न पाइन्छ। हजुरहरू आफ्ना आफ्ना अन्य आवश्यक कार्यहरूलाई पनि परित्याग गरेर के गर्नुहोला, कथा श्रवण गर्नको लागि आउनुहोला। सके 7 दिन आउनुहोला, नसके 6 दिन आउनुहोला, त्यो पनि सक्नु भएन भने 5 दिन आउनुहोला, 5 दिन पनि सक्नु भएन भने 4 दिन आउनुहोला, 4 दिन पनि नसके 3 दिन आउनुहोला, 3 दिन नसके 2 दिन आउनुहोला, 2 दिन पनि हजुरलाई फुर्सद भएन भने नावकाश कदाचित चेद दिनमात्रम तथापितु, एक दिन त अवश्य आउनुहोला भनेर के गर्नुहोला, एकदम श्रद्धा भावले उहाँहरूलाई सूचना प्रदान गर्नुहोला भनेर कर्तालाई सिकाउनु भयो। सिकाइसकेपछि कर्ताहरूले के भन्नुभएछ महर्षि वेदव्यासजीलाई, अहिले यहाँ त समस्या छैन, आश्रममा गर्दैछौँ, यदि घरमा गर्ने हो, अब आजभोलि त घर पनि साना साना बनाउने, अनि त्यसपछि सहरमा बस्ने, अनि सहरमा बसेर पनि एउटा दुईवटा कोठा छन् भने फेरि व्यवहार चलाउनु पर्यो भनेर तिनलाई भाडामा दिने, दिइसकेपछि त फेरि बस्ने ठाउँ कम हुन्छ, यत्र गरेर सबैलाई बोलायौँ भने भनेर सिकाउनु भएको छ। के गर्नु होला, जो छ त्यहीँ घरका सामग्रीहरूलाई जो फैलाएर राख्नुभएको छ छरेर तिनलाई गृह कोणे निवेशयेत, घरको एउटा कुनामा लगाएर सामग्री राख्नुभयो भने जति ठाउँ छ त्यसैबाट के हुन्छ, आएका अतिथि अभ्यागत राख्ने ठाउँ हुन्छ। तर चिन्ता नगरिकन यसरी व्यवस्था मिलाउनु। गृहोपस्करमुद्धृत्य गृहकोणे निवेशयेत, घरको कुनै कुनामा लगाएर सामग्रीहरू राख्नु अनि यसरी कथा श्रवण गर्न आएका श्रोताहरूलाई सुगम बनाउनु भनेर यो विधि पनि बताउनु भयो। अनि पाठ श्रवण गर्दै गर्दा, कथा श्रवण गर्दै गर्दा विशेष गरी पितृहरूको लागि, देवताहरूको लागि कथाको भन्दा मूल पाठको महत्त्व हुन्छ। कथा त हामीहरूको लागि, पितृ अनि देवताहरूले संस्कृत बुझ्नुहुन्छ, उहाँको लागि शुद्ध उच्चारण गरेर हजुरहरूले आनन्दले मन यताउता नलगाइकन श्रवण गर्नुभयो भने पितृहरू पनि प्रसन्न हुनुहुन्छ अनि देवताहरू पनि यिनीहरूले राम्रो काम गरे भनेर प्रसन्न हुनुहुन्छ। तत्तत देवताहरूले अधिष्ठित भएका हाम्रा यी इन्द्रियहरूलाई शक्ति प्रदान गर्नुहुन्छ देवताले। यदि देवता प्रसन्न नहुने हो भने हाम्रा इन्द्रियहरू ठिक हुँदैनन्, पितृ प्रसन्न नहुने हो भने हाम्रा सन्ततिहरू ठिक हुँदैनन्। त सन्ततिहरू ठिक गर्नको लागि पितृ तृप्त गर्नु पर्यो, इन्द्रियहरू शरीर ठिक हुनको लागि तत्तत देवताहरूलाई तृप्त गर्नुपर्ने हुन्छ, उहाँहरू प्रसन्न हुनुहुन्छ। त्यो भएर यदि उत्तरतिर फर्केर वक्ताले सुनाउँदै हुनुहुन्छ भने श्रोताहरू पूर्वतिर फर्किनुहोला, विशेष गरी पाठ श्रवण गर्ने बेलामा। अनि पूर्वतिर फर्केर वक्ताले सुनाउँदै हुनुहुन्छ भने श्रोताहरू उत्तरतिर फर्किनुहोला। यो दिशाको पनि उहाँले निर्देश गर्नुभएको छ। अनि वक्ता अनि त्यसपछि गएर कर्ताहरू, यदि पुरुष कर्ताहरू हुनुहुन्छ भने उहाँहरूले के गर्नुहोला, मुण्डन गरेर बस्नुहोला भन्ने त्यो पनि विधान छ। अनि कथामा कुनै पनि बीचमा विघ्न बाधा नआओस् भन्नको लागि कथा विघ्न विघाताय गणनाथं प्रपूजयेत् पितृन् सन्तर्प शुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। बीचमा विघ्न नआओस् भन्नको लागि भगवान गणेशको पूजा गर्नु, पितृहरूलाई तृप्त गर्नको लागि अनि आफू पनि शुद्ध हुनको लागि के गर्नु, गङ्गा स्नान गरेर अनि प्रायश्चित्त गर्नु। हजुरहरूका बिहानदेखि कर्महरू हिजैदेखिबाट अस्तिदेखिबाट भइरहेका छन्, सबै कर्महरू गरिरहनु भएको छ। त्यो प्रायश्चित्तम समाचरेत, प्रायश्चित्त गरेर आफू पनि शुद्ध हुनु। अनि भगवान्सँग के प्रार्थना गर्नु त, अरू केही नगर्नु, यति प्रार्थना गर्नु, संसार सागरे मग्नम दिनं माम करुणानिधे कर्म मोह गृहीताङ्गम मामुद्धर भवार्णवात्। हे करुणानिधान, हजुर करुणाको खानी हुनुहुन्छ, निधि हुनुहुन्छ, म यो संसाररूपी सागरमा डुब्ने अनि उत्रिने, डुब्ने अनि उत्रिने गरेको छु। पुरै डुबे पनि काम हुन्थ्यो, कि उत्रिरहे पनि काम हुन्थ्यो, डुब्ने र उत्रिने गरिरहेको छु, म अत्यन्त दीन छु, दुखी छु, कर्म मोहरूपी ग्राहले मलाई समातिरहेको छ, त्यसकारण के गर्नुहोस्, भव अर्णवात माम उद्धर, यो संसाररूपी समुद्रबाट मेरो उद्धार गर्नुहोस् भनेर भगवानसँग के गर्नु, बाहिरबाट व्यक्त नगरे पनि मन मनले के गर्नु, हे भगवान अब यो संसाररूपी सागरमा फेरि आउन नपरोस्, डुब्ने र उत्रिने गर्न नपरोस्, मेरो उद्धार गर्नु भनेर सदा सर्वदा अहर्निश के गर्नु, प्रार्थना गर्नु। अनि जो सुन्नको लागि प्रारम्भ गर्नुभएको छ श्रीमद्भागवत महापुराण, यो पुराणलाई साक्षात् भगवान श्रीकृष्णको वाङ्मय मूर्ति सम्झिनु। श्रीमद्भागवताख्योयं प्रत्यक्षः कृष्ण एव हि, साक्षात् भगवान श्रीकृष्णको यो के हो, वाङ्मयी मूर्ति हो भनेर यो श्रीमद्भागवत महापुराणलाई सोच्नु। अनि यो श्रीमद्भागवत महापुराणको कथा जसले सुनाउँदै हुनुहुन्छ उहाँलाई के सोच्नु, अब यो सानो सानो मान्छे, यो विमलानन्द सरस्वती भन्ने मान्छे भन्ने नसोच्नु। के सोच्नु होला, सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतद कथा प्रकाशेन मदज्ञानं विनाशय। सुखरूप प्रबोधज्ञ जसले सुनाउँदै हुनुहुन्छ उहाँलाई साक्षात् सुखदेव स्वरूप जान्नु, ज्ञानी जान्नु। उहाँ कस्तो हुनुहुन्छ त भन्दा सर्वशास्त्र विशारद, समस्त शास्त्रहरूको ज्ञाता हुनुहुन्छ, शास्त्रको चिन्तन गर्नुभएको छ भनेर हामीमा हाम्रो अन्तःकरणमा अज्ञान छ, यो भागवती कथालाई प्रकाशित गरेर मेरो हृदयमा रहेको अज्ञानलाई के गरिदिनुहोस्, नाश मात्रै होइन, विनाश है, विशेष रूपले नाश गरिदिनुहोस्। यसरी नष्ट गरिदिनुहोस् कि फेरि उम्रिने सम्भावना पनि नहोस्। बिउलाई जबसम्म भुटिँदैन तबसम्म अङ्कुरोत्पत्तिको सम्भावना हुन्छ। भुटी दिइसकेपछि त्यसलाई कहीँ फालिदिए पनि अङ्कुरोत्पत्तिको सम्भावना हुँदैन। त्यसै गरी के होस्, मेरो अज्ञान नष्ट होस् भनेर के गर्नु, सुखदेव स्वरूप वक्तासँग प्रार्थना गर्नु। अनि श्रवण गर्दै गर्दा पनि को को कहाँ कहाँ बस्नु, यदि व्यक्तिहरू त्यस्ता आउनुभयो, ब्राह्मणहरू आउनुभयो, भगवानका भक्तहरू आउनुभयो, कीर्तन गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नमस्कार गरेर स्तुति गरेर सबैलाई यथास्थानमा राखेर अनि वक्ता के गर्नु, श्रोता के गर्नु, नत्वा सम्पूज्य दत्ताज्ञ स्वयमासनमाभिषेत, सबैलाई यथास्थानमा राखेर उहाँहरूलाई नमस्कार गरेर उहाँहरूबाट आज्ञा लिएर अनि आफ्नो आसनमा बसेर के गर्नु, कथा श्रवण गर्नु। अनि कथा श्रवण गर्दै गर्दा धेरै बेरसम्म बस्दै गर्दा थाकिन्छ, यताउता होला भन्ने त्यस्तो भयो भने बिचमा कथा विराम गरेर एकैछिन के गर्नु, आराम गर्नु। त्यो कति समयसम्म आराम गर्नु भन्दा पाठ श्रवण गरिसकेपछि पाठको र कथाको बिचमा मध्याह्ने घटिकाद्वयं कथा विरामो कर्तव्य मध्याह्ने घटिकाद्वयं, दुई घटीसम्म के गर्नु, विश्राम गर्ने विधि यदि त्यस्तो अप्ठ्यारो छ भने हुनसक्छ, यो गर्नु। अनि कथा श्रवण गर्दै गर्दा श्रवण गर्नको लागि विघ्न बाधा नआओस्, पटक पटक आउन जान नपरोस्, त्यसको लागि के गर्नु, लघु आहार गर्नु, थोरै खानु थोरै पिउनु। राजा परीक्षितले त खाना पिउन पनि छोडेर श्रवण गर्नुभयो, त्यो त सकिँदैन। थोरै खाएर पिएर के गर्नु, कथारूपी रसको पान गर्नु। अनि यदि जठराग्नि तगडा छ, नखाइकन हुँदैन भन्नुहुन्छ भने घृतः पानम पयः पानम कृत्वा वै शृणुयात् सुखम फलाहारेण वा भाव्यम एकभुक्तेन वा पुनः। घिउ पिउन सक्नुहुन्छ भने घिउ पिउनु, दुध पिउन सक्नुहुन्छ भने दुध पिउनु, घिउ र दुधले पनि काम बनेन भने फलाहार गर्नु, फलाहारले पनि काम गरेन भने एक छाक के गर्नु, भोजन गर्नु। भोजन गरे ताकि कथामा अनुष्ठानमा विघ्न नआओस्, यस्तो प्रकारको भोजन गर्नु। मैले त सातै दिनसम्म केही नखाइकन नपिकन कथा श्रवण गर्छु भन्नुभयो, अनि दोस्रो तेस्रो दिन हस्पिटलमा जानु पर्यो भने त्यो उपवास पनि फेरि उचित हुँदैन। भोजनम तु वरम मन्ये कथा श्रवण कारकम नोपवास वर प्रोक्तो प्रोक्त कथा विघ्न करो यदि। यदि कथामा विघ्न पार्छ भने त्यो उपवासलाई उपवास भनिँदैन। कथामा अनुष्ठानमा विघ्न नपारोस् त्यस्तो प्रकारको भोजन के हुन्छ, श्रेष्ठ हुन्छ, यस्तो प्रकारको भोजन गर्नु। अनि विशेष गरी कर्ताहरूको लागि विधान के हो भने यी थालीहरूमा नखानु अरे। दीक्षित भएर बसिसकेपछि सकेसम्म पत्रावल्याम च भोजनम, पत्र पातमा अथवा टपरीमा हैन, त्यस्तो प्रकारका पात्रहरू लिएर के गर्नु। दक्षिण भारततिर जाने हो भने त अहिले पनि होटलहरूमा आश्रमहरूमा के गर्छन्, केराको पातमा खुवाउँछन्। अब यहाँ केराका पनि केही भेटेलान्, नभेटिए टपरी भेटेलान्, अरू कुनै होलान्। यस्तो प्रकारको नियम छ, जो सम्भव हुन्छ त्यो गर्ने। अनि गरिष्ठ अन्नको भोजन नगर्नु। भाव दुष्ट भएको छ, कसैको दृष्टि नराम्रो परेको छ, अन्न दूषित छ, बासी छ भने त्यो पनि अन्नको भक्षण नगर्नु। काम, क्रोध, मद, मान, मत्सर, लोभ, दम्भ, मोह, द्वेष इत्यादि सबैलाई के गर्नु, दीक्षित भएर बसेको कर्ताले कथा श्रवण गर्ने बेला परित्याग गर्नु। कहिलेसम्म परित्याग गर्ने? 7 दिनसम्म। त 7 भन्दा धेरै दिन कसैका छन्? त 7 दिनसम्म परित्याग गर्ने भन्न खोजेको मतलब जहिले सुकै परित्याग गर्ने, कहिल्यै पनि त्यसलाई बिचमा आउन दिनु भएन। किनकि यो व्रत, यो 7 दिनको त एउटा निमित्त बनाएको, यसलाई लिएर के भने पुरै जीवनभरिको लागि बोध गर्नुपर्ने हुन्छ, त्यो चिन्तन गर्नु। अनि व्यक्ति कोही दरिद्र छ, रोगी छ, भाग्यबाट रहित भएको छ, पापी छ, पाप कर्मले युक्त छ भने पनि आफ्नो कर्मलाई ठिक गर्नको लागि सन्ततिहरूबाट रहित भएको छ, सन्तति हुन्छन् तर जीवित छैनन् भने त्यस्ता विशेष गरी नारीहरूले के गर्नु, श्रद्धाभक्तिपूर्वक यो श्रीमद्भागवत कथाको पाठश्रवण पनि गर्नु अनि कथाश्रवण पनि गर्नु। यो विधि छ, विधान छ। अनि श्रवण गर्नुभन्दा पहिला श्रोताहरूले के गर्नु, पुस्तकस्य च वक्तुश्च पूजा कार्यातिभक्तित, पुस्तकको अनि वक्ताको अति भक्तिपूर्वक श्रद्धापूर्वक के गर्नु, पूजा गर्नु। अनि पूजा गरिसकेपछि कथा श्रवण गर्न बस्नु। कथा श्रवण गर्दै गर्दा अब आज त थोरै प्रारम्भ मात्रै भएको छ, त्यो भएर यस्तो यस्तो भएको छैन नि त। यदि अलि धेरै 2-3 घन्टासम्म भयो भने यताउता पनि हुनसक्छ। त्यो कथामा विघ्न नआओस् भन्नको लागि के गर्नु, मृदङ्ग तालललितम कर्तव्यम कीर्तनम तत, दिव्य मन्द स्वरमा बीचमा त्यो नआओस्, अर्थात् कुम्भकर्णकी धर्मपत्नीको यो सत्सङ्गमा प्रवेश नहोस् भन्नको लागि बीचमा के गर्नु, दिव्य मन्द स्वरमा गायन वादन अनि मन्द नृत्य पनि, किनकि सङ्गीतका 3 अङ्ग हुन्छन्, गायन, वादन अनि नृत्य। त्यही अनुसारको के गर्नु, मृदङ्ग आदिको तालमा ती कीर्तनहरू पनि बीचबीचमा गर्दै गर्नु ताकि विघ्न बाधा नआओस्। अनि कर्ताहरूको व्रत पूर्ण गर्नको लागि विशेष गरी समापनको दिनमा के गर्नु होला त भन्दा दद्यात सुवर्णम धेनुं च व्रतपूर्णत्व हेतवे शक्तौ फलत्रयमितं स्वर्णसिंहं विधाय च। दद्यात सुवर्णम धेनुं च, सुवर्ण सुन दान गर्नु अनि गाई दान गर्नु। अब गाई दान गरिसकेपछि अब गाई त अब यहाँ त हाम्रो गौशालामा छन्, त्यहीँ दान गर्दा हुन्छ। अब आजभोलि समस्या यो भयो, गाई दिएपछि लाने व्यक्ति नै भेटिँदैन, अनि पहिला कुरा गाई पनि भेटिँदैनन्। व्रत पूर्ण गर्नको लागि त्यो गर्नु। अनि त्यसपछि यदि शक्ति सामर्थ्य छ भनेदेखि शक्तौ फलत्रयमितम, फलत्रय भनेको 3 तोला, 3 तोला सुनको सिंहासन बनाएर त्यो सिंहासनमा श्रीमद्भागवत महापुराणको पुस्तक राखेर अनि के गर्नु, वक्तालाई दान गर्नु। शक्तौ फलत्रयमितम स्वर्णसिंहं विधाय च, यो विधि सामान्य रूपमा यहाँ बताउनु भएको छ। अब संक्षिप्त रूपमा यो विधि भइसकेपछि अब यस्तो प्रकारको यो श्रीमद्भागवत महापुराणको यो महिमा, भागवतलाई साक्षात् भगवान श्रीकृष्णको स्वरूप किन मानिएको त भन्दा यो प्रसङ्ग, यो कथा सबै ठाउँमा सुन्न पाइँदैन अनि सबैले पनि सुन्न पाइँदैन। जन्म जन्मान्तरको पुण्य पुञ्ज एकत्र भयो भने बल्ल ती व्यक्तिले सुन्न पाउँछन्। त्यही भएर स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्तेयं रस अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचित। स्वर्गमा पनि पाइँदैन रे यो सुन्न। देवताहरू आएका हुन् नि स्वर्ण अमृतले भरिएको कलश लिएर, सुखदेवजीले सुनाउनु भयो त? सुनाउनु भएन, तिमीहरू ठग हौ, साट्न विनिमयको भावले अदला बदली गर्नको लागि आएका छौ, कथासँग अमृत साट्ने भनेर आएका छौ, तिमीहरू व्यापारी रहेछौ, श्रद्धालु बनेर आएको भए, भक्त बनेर आएको भए मैले सुनाउँथेँ, तिमीलाई सुनाउन्न भनेर देवतालाई के गरिदिनु, पठाइदिनु।
अनि ती देवताभन्दा हामी ठुला रहेछौँ कि रहेनछौँ? उनीहरूले पाएनन्, हामीले सुन्न पायौँ। तर स्वर्गमा पनि यो पाइँदैन, सत्यलोकमा पनि पाइँदैन, कैलाशमा पनि, वैकुण्ठमा पनि यो रस पान गर्नको लागि पाइँदैन। त्यो भएर के गर्नु होला, यो सौभाग्य प्राप्त भएको बेलामा अत पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचिद, अरू कार्यलाई सबैलाई परित्याग गरेर यो श्रीमद्भागवत महापुराणका यी पावन प्रसङ्गहरूलाई के गर्नु, श्रवण गर्नु भनेर महर्षि वेदव्यासले के गर्नुभएको छ, सामान्य विधि यहाँ बताउनु भएको छ। अब अगाडि मङ्गलाचरणका श्लोकहरू मात्रै मैले उच्चारण गर्छु। अनि यो कुनै पनि कथा श्रवण गर्नको लागि, केही पनि कार्य गर्नको लागि पहिला अधिकारी बन्नुपर्छ। अधिकारी नबनिकन कार्य गर्नको लागि हामी अगाडि बढ्न सक्दैनौँ। त्यो भएर यहाँ श्रीमद्भागवत महापुराण श्रवण गर्नको लागि द्वादशाक्षरी मन्त्रको दीक्षा लिएर दीक्षित भएर अनि बल्ल यो श्रवण गर्नुपर्ने हुन्छ। र ऐपछि पाठ श्रवण गर्दै गर्दा अथवा कथा श्रवण गर्दै गर्दा पनि के गर्ने, मन मनले द्वादशाक्षरी मन्त्रको जप गर्ने। जप गरेर मन यताउता नजाओस् भन्नको लागि चिन्तन गर्नुपर्ने हुन्छ। त्यो मैले भन्छु, त्यसपछि हजुरहरूले भन्नुहोस्। अनि मङ्गलाचरण श्लोक उच्चारण गरेर आजको यो कथा प्रसङ्गलाई समापन गर्छौँ। अनि भोलिदेखि हामीहरू समयमा उता पाठ पारायण सबै समापन भइसकेपछि 1 बज्ला अथवा 1:30 बज्ला त्यतिखेर हुन्छ। त्यहाँदेखि लिएर 2-3 घन्टासम्म कतै केही नगरिकन आनन्दले कथा हामीहरूले श्रवण भोलिदेखि गर्नेछौँ। अब आज पहिला मैले भन्छु, त्यसपछि हजुरहरूले भन्नुहोस् है। बस्न त अप्ठ्यारो छैन नि हजुरहरूलाई, अब सिधै हुनु पर्यो। त्यसो भए सिधा भएर अनि त्यसपछि मन्त्र जप्नु पर्यो। ओम नमो भगवते वासुदेवाय। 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 ओम। मन्त्रको मतलब यो हो, जसले मनन गर्छ त्यसको त्राण गर्ने, रक्षा गर्ने, त्यसको नाम हो मन्त्र। मननात् त्रायते इति मन्त्रम। मन्त्र के हो भन्नुहुन्छ भने यो कवच हो, यसले सुरक्षा गर्छ। कोही असामाजिक तत्त्वले आएर आक्रमण गर्न थाल्यो भने मन्त्रले हाम्रो सुरक्षा गर्छ। यसको प्रसङ्ग त हजुरहरूले ब्रह्मोत्तर खण्ड पुराण सुन्नुभएको होला, हरिहर टिभीबाट सुन्नुभयो सुन्नु भएन? प्रथम अध्यायमै त्यो प्रसङ्ग आउँछ पञ्चाक्षरी मन्त्रको, कि त्यस्तो प्रकारको शक्ति सामर्थ्य दियो। त्यस्तै शक्ति सामर्थ्य यो द्वादशाक्षरी मन्त्रमा पनि छ। यो सदा सर्वदा मानसिक रूपमा जप गर्दै जानुभयो भने कार्यहरू निर्विघ्नतया समाप्ति हुन्छन्, यसमा कुनै पनि सन्देह छैन। ॐ जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोजितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यी तीन श्लोकमा महर्षि वेदव्यासले मङ्गलाचरण गर्नुभएको छ। पहिलो श्लोकमा ध्येय ब्रह्मको बारेमा चिन्तन, दोस्रो श्लोकमा ज्ञेय ब्रह्मको बारेमा चिन्तन अनि चतुर्थ श्लोकमा पेय ब्रह्मको बारेमा चिन्तन छ। यो चर्चा हामीहरूले भोलि श्रवण गर्नेछौँ। अब आजको लागि यहीँ समापन गरौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, श्रीमद्भागवत महापुराण को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरूको, कर्ताका समस्त कुल पितृहरूको, ब्रह्मलीन गुरुजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो।